पहिलो राजाको पुस्तक 7 अध्याय। सुलेमानको महलको निर्माण। सुलेमानलाई आफ्नो महल निर्माण गर्न 13 वर्ष लाग्यो। तिनीहरूले 100 हात लामो, 50 हात चौडा, 30 हात अग्लो, 4 लहर देवदारका स्तम्भ भएको, तिनका माथि देवदारकै दलेन भएको लबानोनको महल बनाए। प्रत्येक लहर 15वटा स्तम्भमा अडिएको बीमहरूमाथि थियो औ बीमहरू 45वटा थिए। झ्यालका 3 लहर थिए औ तिनै तलामा हरेक झ्याल एउटा अर्कोसँग मिल्थ्यो। ढोकाहरू र झ्यालहरू वर्गाकार थिए औ तिनै तलामा एउटा अर्कोसँग मिल्थ्यो। तिनीहरूले 50 हात लामो र 30 हात लामो र 30 हात चौडाको मासतिर कार्निस काटेको खामाको लहर बनाए। तिनीहरूले न्याय गर्दा बस्ने सिंहासन भएको एउटा न्यायको ठुलो कोठा बनाए। पटाइदेखि छतसम्मको काठसम्म त्यो तिनीहरूले देवदारले मोहरेका थिए। तिनीहरूको आफ्नै बस्ने महल खामाहरूको लहर पछिल्तिरको आँगनमा न्यायको कोठा जस्तै बनाएका थिए। औ तिनीहरूले विवाह गरेर ल्याएकी फिरौनकी छोरीको निम्तिको महल पनि त्यस्तै बनाएका थिए। यी सबै ठुला ठुला दामी ढुङ्गाका भित्र बाहिर नापेर आराले मिलाएका जगदेखि छतसम्म भवनको चोकदेखि ठुलो चोकसम्म बनाइएका थिए। जगमा विशेष किसिमका बडे बडे गह्रौँ ढुङ्गाहरू नापमा कोही चाहिँ 10 हात र कोही चाहिँ 8 हातका थिए। औ तिनको माथि गह्रौँ गह्रौँ ढुङ्गाहरू र देवदारका काठ एकै नापमा काटेर मिलाइएका थिए। ठुलो चोकमा चारैपट्टि काटेर मिलाइएका ढुङ्गाका 3 लहर थिए र देवदारको लामो एक लहर थियो। परमप्रभुको भवनको भित्री चोक र भवनको दलानको पनि त्यस्तै थिए। सुलेमान राजाले हिरामलाई सोरबाट बोलाइ पठाए। तिनी नप्तालीको कुलको एउटी विधवाका छोरा थिए। तिनका पिता सोर देशवासी काँसाका काम गर्ने थिए। हिराम आफै पनि काँसाका सबै किसिमका काम गर्ने सिपालु, अत्यन्तै निपुण र दक्ष मानिस थिए। हिराम सुलेमान राजा कहाँ आएर तिनका सबै कामहरू गरे। तिनीहरूले साँचामा दुईवटा काँसाका स्तम्भहरू ढाले। एउटा 18 हात अग्लो थियो औ त्यसका चारैतिर फेरो लाउनलाई 12 हात लामो डोरी लाग्थ्यो। त्यो खोक्रो थियो र त्यसको धातुको मोटाइ 4 अङ्गुल थियो। दोस्रो स्तम्भ पनि त्यस्तै थियो। तिनीहरूले स्तम्भहरूको शिर शिरमा राख्नलाई खँदिलो तामाका दुईवटा स्तम्भ सिरा बनाए। प्रत्येक स्तम्भ सिरा 5 हात अग्लो थियो। तिनीहरूले हरेक स्तम्भमाथि भएका सिराहरूको निम्ति बुट्टेदार जालीका फिता झुन्ड्याएका सिक्रीको रूपमा बनाए। हरेक स्तम्भ सिराको निम्ति एक एकवटा जालीदार फिता थियो। एउटा स्तम्भको बुट्टेदार जालीको टुप्पामा चारैपट्टि तिनीहरूले 2 लहर दारिमहरू बनाए। तिनीहरूले अर्को स्तम्भमा पनि त्यस्तै गरे। दलानका स्तम्भका स्तम्भ सिराहरू लिली फुलका आकारका 4 हात अग्ला थियो। जालीको कामको बैठकको सोझै मासतिर दुवै स्तम्भका टुप्पाका स्तम्भ सिरामा चारैपट्टि लहर लहर गरी 200 दारिमका आकार बनाइएका थिए। त्यसपछि तिनीहरूले पवित्र स्थानको दलानमा स्तम्भहरू खडा गरे। जब तिनीहरूले दाहिनेपट्टि स्तम्भ खडा गरे तब तिनीहरूले त्यसको नाउँ याकिन राखे। औ जब तिनीहरूले देब्रेपट्टिका खडा गरे तब तिनीहरूले त्यसको नाउँ बोअज राखे। स्तम्भको टुप्पामा लिली फुलका बुट्टाका काम बनाइएका थिए। यसरी स्तम्भको काम सिद्धियो। तब तिनीहरूले साँचामा ढालेर बनाएको धातुको पानीको एउटा विशाल खड्कुलो बनाए। त्यो गोलाकार थियो। त्यसको व्यास एक किनारदेखि अर्को किनारसम्म 10 हात थियो। त्यो 5 हात अग्लो थियो औ त्यसको रिङ्गै फेरो 30 हात थियो। यस विशाल खड्कुलाको चारैतिर बाहिरपट्टि बिटमनी पुरै परिधिमा फर्सीका 2 लहर थिए औ ती खड्कुलासँग गाँसेर एउटै टुक्राले बनाइएका थिए। त्यो खड्कुलो 12वटा साँडेहरूमाथि राखिएको थियो।
3वटा उत्तरतिर फर्केका, 3वटा पश्चिमतिर फर्केका, 3वटा दक्षिणतिर फर्केका र 3वटा पूर्वतिर फर्केका थिए। औ तिनका पछिल्ला भाग भित्रपट्टि फर्केका थिए। त्यो खड्कुलो चाहिँ तिनीहरूमाथि थियो। त्यसको मोटाइ एक बित्ता थियो। त्यसको मुख लिली फुलको पुष्पकोष जस्तै आकार भएको कचौराको मुख जस्तै थियो। त्यसमा प्राय 70,000 माना पानी अटाउँथ्यो। तिनीहरूले काँसाका 10वटा ठेलागाडी पनि बनाए। प्रत्येक ठेलागाडी 4 हात लामो, 4 हात चौडा र 3 हात अग्लो थियो। ती ठेलागाडीका पाटाहरूमा फ्रेममा लगाइएका थिए। ती पाटाहरू सिंह र करूबहरूका मासतिर र मनतिर पिटेर बनाएको बाटेको जस्तै बुट्टा भएका पाताहरू थिए। प्रत्येक ठेलागाडीमा काँसाको धुरा भएको 4वटा काँसाका पहिया थिए। स्नान भाँडाको मनतिर बाहिरपट्टि निस्केका 4वटा बिट र समात्ने कडीहरू पनि थिए। यी कडीका पातामा बाटेका बुट्टाहरू किनारमा थिए र खार धातुले बनाइएका थिए। पानीको बाटा राख्ने आधार चाहिँ टुप्पाभित्र एक हात बाहिर निस्केको थियो। मुख बराबर बिट भएको गोलो थियो औ त्यो विभिन्न बुट्टाका काम भएको थियो। ठेलागाडीका पाटाहरू गोलो होइन तर वर्गाकार थिए। ती 4वटा पहियाका मनतिर थिए। पहियाका धुरहरू ठेलासँगै गाँसेका थिए औ पहियाको उचाइ 1.5 हात थियो। पहियाहरू रथका पहियाहरू जस्तै बनाइएका थिए। तिनका धुरा, नाभि, सैरा र घेरा सबै खार धातुका थिए। 4वटा समात्ने कडीहरू चाहिँ प्रत्येक ठेलागाडीका 4 कुनामा थिए औ ती ठेलागाडीसँगै एउटै टुक्राले बनाइएका थिए। ठेलागाडीका चारैतिर टुप्पामा आधा हातको गोलो फिता थियो। ठेलागाडीमा भएको टेवा र पाटाहरू एकैसँग गाँसिएर एउटै टुक्राका थिए। भित्ताहरू अर्थात् पाटाहरूमा जहाँ जहाँ खाली ठाउँ थिए त्यहाँ त्यहाँ तिनीहरूले करूबहरू, सिंहहरू र खजुरका बोटहरू र त्यसका चारैतिर बाटेर बनाएका बुट्टेदार काम खोपेर बनाए। यसरी नै ती 10वटा ठेलागाडी बनाइएका थिए। ती सबै एउटै नाप र एउटै आकार भएका साँचामा ढालेर बनाइएका थिए। त्यसपछि तिनीहरूले काँसाका पानीका बाटाहरू बनाए। प्रत्येकमा 1440 माना पानी अटाउने र नापमा 4 हात थियो। ती 10वटा ठेलागाडीका निम्ति एउटा एउटा बाटा थियो। तिनीहरूले 5वटा ठेलागाडी भवनको दाहिनेपट्टि र 5वटा देब्रेपट्टि राखे। औ पानीको विशाल खड्कुलो चाहिँ त्यसको दक्षिण पूर्व किनारमा राखे। हिरामले भाँडाहरू, बेल्चाहरू र पानी छम्कने डाडुहरू बनाए। यसरी तिनीहरूले परमप्रभुको भवनको निम्ति सुलेमान राजाको लागि आफ्नो हातमा लिएका सबै काम सिद्धाए। 2 स्तम्भहरू, स्तम्भका टुप्पामा भएका बटुकोको आकार भएका 2 स्तम्भ शिरा, स्तम्भ शिराको टुप्पामा भएका 2 बटुका जस्तै स्तम्भ शिरालाई ढाक्ने 2 बुट्टेदार जालीहरू, 2 जालीको निम्ति 400 दारिमहरू अर्थात् 2 स्तम्भहरूका बटुकाको आकार भएका स्तम्भ शिरालाई ढाक्ने प्रत्येक जालीको निम्ति 2 लहर दारिमहरू, 10वटा ठेलागाडी र ठेलागाडीमा भएका 10वटा बाटाहरू, एउटा विशाल खड्कुलो र त्यसलाई थाम्ने 12वटा साँडेहरू, भाँडाहरू, बेल्चाहरू, पानी छर्कने डाडुहरू, यी सबै चिजहरू जो हिरामले परमप्रभुको भवनको निम्ति सुलेमान राजाको लागि बनाएका थिए, ती टल्काइएका काँसाका काम थिए। राजाले ती यर्दनको मैदानमा सुक्कोत र सर्तानको बीचमा भएको धातु गलाउने साँचा घरमा ढालेर बनाए। सुलेमानले यी सबै चिज तिनका ठाउँ ठाउँमा राखे। ती बनाउनलाई प्रयोग गरिएका काँसाको ओजन यति धेरै थियो कि तिनको ओजनको तौल नै गर्न सकिँदैन थियो। तिनीहरूले परमप्रभुको भवनको जम्मै सजाउने सामानहरू पनि बनाए, अर्थात् सुनको वेदी र भेटीको रोटी राखिने सुनको टेबल, कञ्चन सुनको सामादान भित्री पूजा कोठाको दाहिनेपट्टि 5वटा र देब्रेपट्टि 5वटा राखे। कञ्चन सुनका फुलहरू, दियोहरू र चिम्टाहरू, सुनका कचौराहरू, मोसोदानीहरू, पानी छम्कने डाडुहरू, धुपौराहरू, आगो राख्ने भाँडा बनाए। औ भित्री पवित्र स्थान अर्थात् महापवित्र स्थानका ढोकाहरूका पाटाहरू र भवनका ढोकाहरू चाहिँ तिनीहरूले सुनका बनाए। जब सुलेमान राजाले परमप्रभुको भवनका सबै काम गरेर सिद्धाए, तब तिनीहरूले आफ्ना पिता दाउदले समर्पण गरेका थोकहरू अर्थात् चाँदी, सुन र भाँडाहरू ल्याए र परमप्रभुको भवनको भण्डारहरूमा राखे।